पुग्यौँ हामी। ला चोटै अँ के उठ्नै सकेको छैन। कस्तो लागिरहेछ? हेलो हेलो।
ल हाम्रो पूजा सिस्टर चाहिँ उकालो चढ्दैछ है।
राम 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 राम।
बुढाहरू लाग्यो बुढी खोला।
हेलो साथीहरू, नमस्ते।
यसको टोपी पनि कहाँ गयो?
जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। अनि
उतालाई झुल यस्तो पाराछ पछाडि।
झुल त्यो झुल भनेको चाहिने कुरा हो क्या, राति मच्छरले खान्छ नि त। हिजोको भिडियो देख्नुभयो होला कति मच्छर थियो भनेर। बाफ्रे मच्छर त पुरै आमाम थोरै होइन त त्यहाँ बाहिर त पुरै देउसी खेलिरहेको थियो क्या, देउसी खेलिरहेको थियो साथीहरू।
कुन चाहिँ टप लाउनु? म चाहिँ फेरि के लाउनु
मच्छरले त पुरै देउसी खेलिरहेको थियो भान्जी।
र
लाइन गयो,
हो र? ए
लाइन गयो। अनि सो साथीहरू, आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला अलिअलि हाइलाइट थम्बनेलमा देखेर।
निकाल।
सो अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ भाइरल खोला। कहाँ हो रे?
बुढी खोला, बुढी खोला।
भाइरल बुढी खोला
भाइरल बुढी खोला इटहरीको खनारमा।
खनार
हजुरहरूले देखिराख्नु भयो होला त्यहाँनिर अहिले त्यो खोला भाइरल भइरहेछ।
कतिजना गए पनि होला।
अनि कतिजना गइसक्नु पनि भएको होला, कतिजना आउनेमा हुनुहुन्छ होला होइन, जान्छु भन्दै बसिराख्नु भयो होला। अलिक गर्मी सुरु भएपछि अहिले अलि जाडो जाडो छ, खेल्नु सक्दैन भनेर। अनि आज चाहिँ हामी जान खोजेको। म चाहिँ यता आएको बेलामा अब उता काठमाडौँतिरबाट भएको हो भने त भिडियो हेर्ने भिडियोमै सीमित हुन्थ्यो। अब यता आइसकेपछि जाउँ न त भन्ने कुरा भएर यहाँदेखि त 1 घन्टा हो गाडीमा जानु, 1 घन्टा आउनु 1 घन्टा, त्यहाँ फोटोसोटो भिडियो सिडियो खिच्नुलाई 1 घन्टा 3 घन्टा टाइम निकाल्यो भने जति हुन्छ। सो अनि त्यही हो साथीहरू। अनि हामी चाहिँ अब हिँड्न लागेको। अनि सबैजना हामी चाहिँ रेडी हुँदैछौँ। अनि यतै कोही रेडी भइसक्यो। हेलो हेलो नमस्ते, स्वागत छ सबैजनालाई भ्लगमा।
धन्यवाद।
यता अनि छिटो न खोइ रेडी
रेडी अब भयो त, लुगा लाउने सक्यो त अनि।
हो। ल भ्लगमा स्वागत छ तपाईँहरूलाई पनि फेरि पनि।
यति त रेडी भयो।
सो त्यही हो ल, ओके ओके ल हेर्दै गर्नु होला साथीहरू।
धन्यवाद छ।
अनि म चाहिँ अब रेडी भएर एकैचोटि भेट्नेछु
कत्रो निम्ति हौ।
म्यामले दिएको अरे।
हजुरहरूलाई। ओके
भन्दा केटाकेटी नै धेर छ कि क्या हो नि?
साथीहरू, हामी चाहिँ रेडी भएर निस्केर हिँडिसकेको।
बराबरै
बराबर।
तर रुमबाट निस्किने बेलामा चाहिँ मैले भिडियो बनाउन पाएन। म चाहिँ रेडी भएर भिडियो बनाउँछु भनेको थिएँ, तर यत्तिकै हतार हतार भयो। अघि नै चाहिँ सुरुमा चाहिँ यत्तिकै गरिबस्यो, लास्टमा चाहिँ हतार हतार। सो अनि हामी चाहिँ रेडी भएर निस्केको।
बसिरहेको थियो होला टाइम।
यता भान्जी हुनुहुन्छ, अनि यता नानीहरू सानो, अनि यहाँ दिदी छोरी।
टाइम बसिरहेको थियो अन्त हतार।
हामी 2 4 6 8 जना रहेछ। 8 12 हिँड्नु हुँदैन भने होइन र,
भन्थ्यो अब।
यहाँबाट त 9 जना हिँडेछ त सफारी चलाउनु।
चलाउने पनि। सो ल हेर्दै गर्नु होला आजको यात्रा कस्तो हुन्छ। जाडो भइरहेछ अहिले। तपाईँहरूलाई म एकछिनमा भेटौँला, देखाउनेछु फुल लुक्स। अनि हिजो चाहिँ दिदीले यो लुगा नदेखाउनु, घुम्नु जाने बेला मात्रै देखाउनु भन्दै थियो, अहिले पनि छेकी नै रहेछ, आइसमाको हातले छेकी नै रहेछ।
होइन हौ, हिजै देखिसकेको रहेछ बेकारमा त्यो लुगा किन्ने ठाउँमा फेरि फेरि नाचेको के लिएको थियो।
ए अँ, त्यो किनै किने नि, त्यो त उयो मात्रै गरिरहेको थियो त अनि हामीले। लड्ला है पछाडि उता जाला है ढोकातिर, ढोकातिर कुर्नु लड्ला नि भनेको। कस्तो मस्त नि धागो। यस्तो बिजोग भएर को आउँछ
त्यसो नभन्न, कोही पनि आउँदैन फेरि।
साथीहरू, यति बिजोग। गाडीमा चढेपछि धुलै धुलो धुलै धुलो, त्यसपछि फेरि गाडीबाट झरे पनि फेरि सफारीमा हिँड्नुपर्ने। अनि खोला यही हो,
ए यो मेरो खुट्टा
हेर्नु न अब, हेर्दा
यो त हो नि, यो माथि माथि हिँड्नु।
यो चाहिँ नहर रहेछ बरु, यो बरु पानी सफा छ नि।
मान्छेले बोल्दैन नि उता सबै के अरे
अँ मान्छे नि बोल्दैन।
ए नपाल पनि सबै फोहोर यहाँ फाल्छ हौ यहाँ झन्।
नालीको चाहिँ
फोहोर नालीको झन् यो फोहोर बोकेर झन्।
लाई
भएको छ।
आएन भने त
ए हो र,
आएन भने टाउको फुस्छ अरे।
लुगा लगाएको राम्रो भएछ।
यस्तै छ, जाँदैछौँ हेरौँ।
अब क्या तपाईँको लुगा एक एक च्यातेर दिनु सबैले,
सबैको भाग तपाईँले लाउनु भएको,
एक एक बाउला, एक एक बाउला होइन काटेर दिनु भइहाल्यो नि।
यो त सेतै भयो होला धुलोले।
आज म चाहिँ यो छैन है, यो त्यति साह्रो त।
भएन
लुगा लगाएपछि के
कुकुरले खाँदैछ भात।
कुकुर
झरालु
यहीँ हो।
मम्मी मम्मी
ए आइपुगेको।
मम्मी
सो फाइनली आइपुग्यौँ साथीहरू। अनि अहिले चाहिँ कस्तो पहिला भिडियो देख्ने बेलामा चाहिँ यस्तो केही पनि देखेको थिएन।
अब कहाँ गर्ने?
आइ म त
5 मिनट आएर गर, उतै गर।
ओ my गड।
अब
अनि अहिले त यो के के लेखेछ, कलर लगाएछ त अनि।
त्यही त कलर लाग्यो क्या, पछि भाइरल भइसकेपछि लाग्यो।
सो आइपुग्यो साथीहरू। ल साथीहरू आइपुग्यौँ हामी चाहिँ बुढी खोला, के अरे बुढी खोला होइन यो?
भिडियो बनाउँछ बुढी खोला
आमामा अहिले त पुरै कलर लगाएर लेखेर यस्तो झन्डै झन्डा लगाएर अहिले चाहिँ यस्तो बनाएछ साथीहरू।
झन्डा हेर्न, पछि लाग्यो झन्डा। यता बजार हो
तलतिर त थिएन।
पहिला पहिला हामीले यहाँ सुरुमा इन्टरभ्यू हेरेको थियो नि एउटा, यो एकजना मात्रै दिदीको, सुरुमा एउटा बगरमा एउटा दिदी मात्रै हुनुहुन्थ्यो चटपटे पसलको। त्यतिखेर केही थिएन, को आएको नि सुरुमा।
फर्काइदियो क्या त।
ऊ ऊ यस्तो ऊ यो नानी बोकेर ऊ यहाँ कहाँ हिँड्नु भयो?
भाइरल बनाएको।
राम राम जाडोमा लु यहाँ खेल्नु चाहिँ नसक्ने रहेछ, म चाहिँ खेल्दिनँ, यस्तो जाडो भइरहेछ यहाँ बाहिरै। अनि त्यहाँ प्ल्याक्कै गएर अनुहार ठ्याक्कै
ए हो, त्यो केटाकेटी हेर्नु त्यहाँ कम्मरदेखि मुनि भिजेको
राम राम सबै भिजेछ।
के गर्नु?
त्यहाँ चिप्लेटी खेल्नु ल, पानीमा गएर त्यसरी चिप्लेटी खेल्नु नि।
ऊ हामी पनि लुगा लिएर आएको भए त हामी पनि खेल्नुहुन्थ्यो। लुगा लिएर आयो भने मैले लुगा बोकेर कि जाऊँ भनिरहेको थियो। राम राम यही हो बुढी खोला,
यसरी यसरी बस, देखिरहेको छु ल।
भाइरल बुढी खोला। अहिले चाहिँ यस्तो
यहाँ टोयलेट कसले बनाउँछ र? टोयलेटमा सुगन लाग्यो, यहाँले सुगायो भनेर कटुमा गरेँ भइसक्यो अरे।
टोयलेट छैन यता त। अनि कता गराउनु त अब
यहीँ गर भनेको मैले, उता उता नै तल।
बजार?
लु खाइस,
ल हो त्यस्तो हुन्छ। अनि के काम फेरि हामी मान्छेहरूलाई है अलिकति यत्रो ठाउँ पाउनु हुँदैन, भाइरल भएको जानु परिहाल्ने।
ल ल ल ल, छेकिदिने रे यसलाई। के गर्नु र?
के गर्नुको लागि रे दी? क्या है ये देखो न गाइस, देखो न।
के हो यो? के झर? मैले त ल्याएको थिएन त घर।
त्यही ल्याएको थिएन, यहाँ किन्नुपर्छ भनेर होला क्या। ओ my God,
पुरा चिप्लेर झरेको होइन, उठ्नै नसकेर त्यही बसिरहेछ।
अब जाडो भयो नि त अनि।
किन नउठ्नु भयो त?
दुख्यो होला हौ।
दुख्यो नि झ्याप्प।
कहाँ उयो उ भयो।
यस्तो बालोमा पानीमा पो हाल्नुपर्छ त नि।
उहाँ तल
कतिजनाको यहाँ उयो हात खुट्टा भाँचिएर के भएको छ।
टाउको कतिलाई टाँका लागेको छ भन्छ, कसैको दाँत खोसेको छ भन्छ, कसैको ढाड खुट्टा।
हत्तेरिका हो। हो फेरि हामीलाई पनि त्यस्तै हो क्या, अलिकति एउटा सानो ठाउँ पाउनु हुँदैन।
लु कुदौँ। त खुट्टा दुखाएन त।
यति हेर्नुको लागि बाफ्रे हामी कहाँदेखि आइपुग्यौँ। ओ my God,
त्यो पानीमा त जानु नि बरु नि।
पैसा तिरी तिरी, गाडी भाडा तिरी तिरी, सिटी सफारी भाडा तिरी तिरी यही हेर्नु आएको साथीहरू। ल हेर्नुहोस् तपाईँहरू पनि।
ऊ यो सानो बच्चालाई हेर्नु के गरेको लागिसक्यो त,
ला चोटै लागिसकेछ क्यारे।
घाइते भइसक्यो।
झन् चिसोले झन् असर गर्छ।
अँ के उठ्नै सकेको छैन, दुईजनाले तान्दा पनि चोट लाग्यो क्यारे। लु यसरी चाहिँ
दुईजना एकैचोटि झरेको थियो कि त्यो उति अलिअलि
यस्तो बिजोग चाहिँ ऊ अब
यस्तै गरे नि झर्छ अरे।
दुईजना एकैचोटि झरेको थियो,
हेर्नु त, यस्तो बिजोगले चाहिँ
अलि जोखिम भएन, पैसा
एकजना चाहिँ एकजना
अब हेर्नु त,
पैसा खर्च भयो।
त्यो पानीमा उता उता जानु।
ला खुट्टै उयो भयो कि यो।
मर्क्यो होला आफ्नै जिउले थिच्यो क्या त्यो खुट्टालाई।
अँ कस्तो लागिरहेछ? हेलो हेलो,
रमाइलो।
मलाई त रमाइलो लागेन।
मान्छे कम्ती रहेछ है, मान्छे रहेन रहेछ।
अझ यहाँ चिप्ली खेल्न पाउँदा कस्तो रमाइलो हुन्छ।
हो मैले लुगा लिएर जाऊँ त भने हो नि, खुब जाडो हुन्छ नखेल्नु भने होइन।
फेरि माथितिर मान्छे बोलेको अलिक घिन पनि लाग्यो नि, त्यही भएर।
हुँदैन त्यो के अरे एकजना मान्छेको झन्डै खुट्टा भाँच्यो।
हो तर अघि हामी आइपुग्दा पुग्दै अनि एउटा उठ्नु नसक्ने भयो नि एउटा केटी।
त्यसले झन्डा कस्तो
अनि डर लाग्यो भन्नु भएन तपाईँलाई त्यो मान्छे हुँदाखेरि?
खै अँ त्यो मान्छे उठ्नु नसक्दा त अनि
उता पौडी खेल्ने मान्छे
अनि
हामी त उता पौडी खेल्ने मान्छे हो नि त, बानी भएको मान्छे।
मलाई त डर लाग्थ्यो। अब म त्यत्रो
पानी भएको ठाउँमा सेलोमा खेल्दा पानीले उ गर्थ्यो नि त।
अँ
बालामा झन् यस्तो पनि हुँदो रहेछ।
के
उसमा के अरे ढुङ्गाको जालीमा यस्तो पनि राख्दो रहेछ यहाँ
ए सब अहिले त ढुङ्गाको जाली जालीमा ए जता पनि यस्तो उयो बनिसकेको छैन अहिले त। ओइ ठ्याक्कै ओइ ओइ सानो त्रिवेणी मेला जस्तो बनाइसकेको छ होइन? मलाई त त्यस्तै त्यस्तै पो लागिराखेछ।
खोलाको उसमा होइन, बगरमा।
हजुर त्रिवेणी मेला जस्तो जस्तो होइन?
खोलाको बगरमा।
सब फाइनली आइपुग्यौँ अब। ए त्यो फुल त कसलाई दिनु बोक्नु? ओ my God, के आएको छैन? ओ my God, जाऊँ ल। ल है यस्तै छ अब के हो, यही त हेर्नु आएको।
होला क्या नि त्यहाँ हरियो हरियो देख्ने ठाउँमा।
द होला।
ल हाम्रो पूजा सिस्टर चाहिँ माथि गइरहेको छ, माथि चिप्लेटी खेल्नलाई। दुइटै जान्छ। हेलो, उता साथी गएको छ क्या त्यहाँ माथि, यहाँ आएको हामी बाहिर खोलामा। उकालो चढ्दैछ है, उकालो चढ्दैछ। झऱ्यो भने त चारजनै जान्छ होला। लु एउटा त लड्यो। प्रयास जारी छ, प्रयास जारी छ, प्रयास जारी भयो।
राम राम हेर्दा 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 यति मान्छे भइसक्यो नि, यति मान्छे भइसकेन हेर्नु त। अघि हामी आउँदाखेरि यति धेरै मान्छे थिएन कि साथीहरू, बाफ्रे अहिले त खोला भरियो त अनि। ओ my God, यही पौडी खेल्नुलाई नि हो त।
साडी लाउनेहरू बुढाहरूले किनिदिएको
राम राम,
च्यात्ने भयो, अब चाकमा दुलो पार्ने भयो।
बुढाहरूले किनिदिएको साडी। यो आन्टीहरू थोरै उयो भएको छैन गाँठे
किन अरे झन् साडीहरू
हो।
ए सफारीमा आउँदैछ कति।
ओहो राम राम, चिप्लेटी साडी त नजिकै घर होला अनि यत्तिकै जानुहुन्छ होला क्या। हामी त अब उहाँ पुग्नुपर्छ अनि चेन्ज गर्नु कपडा ल्याएन, नत्र भए त हामी पनि एक एकचोटि त हानिदिनु हुन्थ्यो होइन। जाऊँ खै अरू कता पुग्यो
अरू खै कता गयो?
खोइ त?
ओखलढुङ्गा त एकदम सुविधा हो।
हिल गयो हिल गयो, मेरो चप्पल गयो, जुत्ती गयो, स्यान्डल गयो, हिल गयो, सबै गयो।
त्यहाँ होला नि फेरि।
यस्तो बिजोग भयो, खाली खुट्टा यस्तो हातमा लिएर बस्नु। अब यो चाहिँ हातमा लिएर यसरी जानु होला घरतिर। अघिसम्म कस्तो खाली थियो, अहिले यति धेरै मान्छे भइसक्यो गाइस। राम राम राम, थोरै मान्छे भइसकेन। अब हामी चाहिँ फर्किने हो। मेरो त यहाँ चप्पल यो बालुवामा खप खप गाडिएर अब खोलेर हिँडिदिने हो घरतिर। चल्दिएको ल हामी त आयो घुम्यो, हामी घुम्दिएको ल, हामी घुम्दिएको ल, हामी अब घर चल्दिएको ल।
उहाँ तल रहेछ त नि टोइलेट।
लुगा बोकेर ब्याग मेरो त्यहीँ छ झोलामा। यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो। My God. Ram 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 Ram. अहिले पो मान्छे त साथीहरू हेर्नु न, मान्छे भन्ने मान्छे कहाँबाट थुप्रियो एकैछिनमा,
अङ्कल अहिले पो मान्छे भयो नि,
कहाँ कहाँबाट आइपुग्यो। ओ my God साथीहरू, हामी त फर्केको,
मान्छे अहिले
मान्छे अहिले भरियो। राम राम।
राम राम राम, त्यहाँ त अझ लस्करै ठाउँ पनि छैन अघि हामी त्यहाँ।
अघि हामी आउँदा अलिअलि थियो, खाली थियो। आज शनिबार पनि भयो नि त।
केटाकेटी कस्तो खेलिरहेको छ।
हो राम राम।
राम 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 राम।
ल ल बाई बाई बुढी खोला, अब गिन्यौँ हामी त।
बाई बाई बुढी खोला अरे।
बुढाहरू लाग्यो बुढी खोला बस है।
बुढीलाई बाई बाई बुढालाई
अहिले त अनि कलरहरू, यो कलरहरू गरेर झन्डाहरू गाडेर पसलै पसल आएर सेम त्रिवेणी मेला जस्तै बनाएछ नि त होइन। अहिले त मेला जस्तो बनाएछ, सुरुमा त केही थिएन। साथीहरू फाइनली हामी चाहिँ भाइरल बुढी खोला घुमेर पनि आइसक्यौँ। अनि आएर पनि हामी चाहिँ यहीँ घरमै खाजा बनाएर खाँदैछौँ। त्यहाँनिर पनि थियो चटपटे सटपटेहरू चाहिँ, तर धुलो एकदम बेसी धुलो क्या, अनि त्यही भएर हामीले चाहिँ खाएनौँ। केटाकेटीहरूलाई चाहिँ चाउचाउहरू अनि पानीहरू किनेर खुवायौँ। अनि हामी चाहिँ यत्तिकै आएको। अनि त्यसपछि घरमै आएर चटपटे बनाई खाँदैछौँ घरमै। अनि यता दिदी कस्तो लाग्यो त भाइरल?
मिठो लागेछ, ए
ओए मिठो लागेछ पो अरे।
रमाइलो लाग्यो। फेरि लुगा लिएर गएको भए खेल्नुहुन्थ्यो नि।
अनि अर्को कुरा चाहिँ अब चिसो पनि होला भनेर अब त्यस्तो अब नखेलौँ पौडी सौडी ननुहाऊँ भनेर हामी त्यसरी गयौँ लुगा नलिकन। त्यहाँ पुगेपछि यस्तो खेल्नु मन लागेको थिएन, के गर्नु लुगा नलिई गएको। अनि त्यही भएर भिडियोहरू बनायौँ, फोटोहरू खिच्यौँ। सुरुमा जाँदा चाहिँ खासै मान्छे थिएन। हामी चाहिँ यहाँबाट 9 बजीतिर हिँडेको, 10 10:30 बजीतिर पुगेको थियौँ उहाँ। खासै मान्छे आएको थिएन। 12-1 बजीतिर त आमामा यति मान्छे भयो कि यति मान्छे पुरै भरियो के। सो त्यही हो अब होइन, अलिकति भाइरल भइसकेपछि चाहिँ जो पनि जहाँ जेसुकै होस् पुग्नुपर्ने क्या। कस्तो अस्ति नै मैले भिडियो देखिरहेको थिएँ अनि सोचिरहेको थिएँ जान्छु भनेर। सो फाइनली गएँ पनि। अनि अहिले चाहिँ खाजा खाँदैछौँ चटपटे दिदीले घरमै बनाउनु भएको। ल हेर्दै गर्नु होला, हेर्दै गर्नु होला कि के भन्नु होला। आजको दिन चाहिँ यसरी नै बित्यो। उता गयौँ आयौँ खाजा खायौँ। अब हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब नेक्स्ट भिडियोमा भेटौँ होला साथीहरू। अहिलेलाई चाहिँ यति नै ल। हजुरहरूसँग अहिले चाहिँ छुटौँ, बिदा माग्न चाहन्छु। हस् त, बाई बाई साथीहरू। The bye bye.
Bye bye.